Action.
पछिल्लो समयमा नेपाली कथानक चलचित्र बाह्र गाउँ ऐतिहासिक फिल्ममा साबित भएका छन् भने यता जेरी अनटपमा आचल शर्मा फाइनल भइसकेको छ भने अनमोलसँग पहिलो पटक जोडी बाँधिँदैछ। पछिल्लो समयकी सर्वाधिक व्यस्त नायिका आचल शर्मा फिल्म जेरी अनटपमा अनुबन्धित भएकी छिन्। निर्माण पक्ष र नायिका आचल शर्माबीच शुक्रबार कागजी सम्झौता भएको छ। यो सँगै फिल्मका मुख्य कलाकारहरूको लाइन अफमा पनि पूरा भएको छ। यो फिल्मको शीर्ष भूमिकामा नायक अनमोल केसीले काम गर्दैछन्। अनमोलसँगै फिल्ममा नायिका आना शर्मा र पनि फाइनल भइसकेको छिन्। सेभेन र सिज सिनेमाको प्रस्तुतिमा तयार हुन लागेका यो फिल्म पूर्णबहादुरको सारङ्गीको छायाङ्कन पनि सुरु गरिएको छ। ओखलढुङ्गाको रुम्जाटारबाट यो फिल्मको लागि छायाङ्कन सुरु भएको निर्माण पक्षले बताएको छ। फिल्मको पहिलो दिनमा मुख्य कलाकारहरू प्रकाश सपुत, बाल कलाकारहरू पनि जनविक पौडेल र अभिनय गरेका छन्। यो फिल्ममा चाहिँ विजय बराल र मुकुन्द भूषाल, अञ्जना बराइली लगायतका कलाकारहरू पनि मुख्य भूमिका रहेको छ। यस्तै फिल्ममा विनोद नेउपाने र भोलाराज सापकोटा, बुद्धि तामाङ, माउत्से गुरुङ र देशभक्त खनाल लगायतका कलाकारहरूलाई पनि देख्न सकिनेछ। सरोज पौडेलको लेखन तथा पार्टिसनमा निर्देशनमा तयार भइरहेको यो फिल्मलाई गन्धर्व परिवारको कथामा निर्माण गर्नका लागि लागि छ। यो फिल्ममा महेश दवाडीको पटकथा तथा संवाद र प्रशान्त शिवकोटीको सङ्गीत पनि रहेको छ। विनोद पौडेल र प्याट्रिक सुवेदीको लागि लगानीमा तयार भइरहेको यो फिल्म रमेश चौलाई र हरिश्रेष्ठ कार्यकारी निर्माताको रूपमा छन्। फिल्मलाई आउँदो वर्षमा मात्र रिलिज गर्ने तयारी निर्माताको रहेको छ। नायिका आचल शर्माले फिल्मको कथावस्तु पढेपछि आफू पनि काम गर्न उत्साहित भएको बताइन्। फिल्ममा साइन गरेपछि आचलले दर्शकको यसपटक चाहिँ आफूबाट एउटा विशेष फिल्म पाउने तर्क गरे। अनमोल र आचलले पहिलो पटक चाहिँ पर्दा सेयर गर्नका लागि लागेको हुन्। एकसाथ काम गर्न पाउँदा आचल र अनमोल दुवै उत्साहित भएकी छन्। फिल्मका निर्माता सरोज नेउपानेले आचलको कथाको माग अनुसार नै फिल्म चाहिँ अनुबन्धित भएको बताएछन्। यो फिल्मलाई सुयोग गुरुङको लागि निर्देशनमा रहेको छ भने सुयोग गुरुङले निर्देशन गरेको यो फिल्मको लागि फर्के फर्कीमा हल रिलिज भइरहेको छ। यो फिल्मको लागि सफलताबाट उत्साहित भएका सुयोग जेरी अनटपलाई पनि अझ विशेष बनाउने बताउँछन्। यो फिल्मको लागि छायाङ्कनमा लुक्ला र मुस्ताङ काठमाडौँको लागि हुनेछन्। असारको 6 गतेबाट छायाङ्कनमा चाहिँ जाने फिल्मको लागि क्रिएटिभ निर्माता रोहित अधिकारी रहेको छ। फिल्म निर्माणसँगै सरोजसँगै दीपक चाहिँ भण्डारी पनि जोडिएको छ। अन्य अन्य फिल्म्स र भण्डारीको मल्टिप्लेक्समा ब्यानरमा यो फिल्मको लागि निर्माण हुने र त्रिकोणात्मक प्रेम कथामा पनि यो फिल्म निर्माण हुन लागेको छ। फिल्मको सतीदेवीको टिजर सार्वजनिक भएको छ। दिलासा र क्रियासनको लागि ब्यानरमा निर्माण भएको यो फिल्मको लागि शीर्षक चाहिँ भूमिका नायिका मल्लिका महतले पनि काम गरेकी छिन्। फिल्मको सार्वजनिक कुरा टिजरमा चाहिँ छोरीको लागि महत्त्वलाई दर्शाएको छ। यो फिल्मको लागि श्रीदेवी सुवेदी र विशाल सुवेदीको लगानीमा रहेको छ भने यो फिल्ममा मल्लिका महत, हर्षिका चाहिँ बाली र मन्जिना बानिया, सन्दीप बाबु लोहानी र रमेश बुढाथोकी र कुल बहादुर अधिकारी, भोला सापकोटा, सृजना अधिकारी र सुजिता शिवकोटी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। बाबु श्रेष्ठको छायाङ्कनमा रहेको यो फिल्म तारा थापा र किम्बेको लागि सम्पादक दीपक शर्मा र सुभाष भूषालको लागि सङ्गीत रामजी लामिछानेको कोरियोग्राफी पनि रहेको छ। फिल्मको लेखन तथा निर्देशनमा लक्ष्मण सुवेदीले गरेका छन्। यो फिल्मलाई साउनको 4 गतेबाट रिलिज गर्ने तयारी भइरहेको यो निर्माण पक्षले गरेको छ। सार्वजनिक टिचरमा छोराको आशामा चाहिँ बसेको एक पिता छोरीहरूको लागि भोगेको पीडालाई देखाएको छ। सामाजिक कथावस्तु निर्माण भएकोले यो फिल्मले दर्शकलाई मन पराउने विश्वास निर्देशन सुवेदीको रहेको छ। अभिनेता विराज भट्टको निर्देशनमा चाहिँ निर्माण हुन लागेको सिनेमा बाह्र गाउँको चाहिँ काठमाडौँको त्यहाँको वितरण अधिकारी गोविन्द शाहीको काफिया फिल्म्सले र मोसफल वितरण अधिकारी कुबेल चाहिँ सिनेमा डिस्ट्रिब्युसन प्रणाली लिएको छ। मंगलबारबाट वितरक अभिनेता तथा निर्माता भट्टले लिखित सम्झौतामा हस्ताक्षर गरेका छन्। वैशाखको अन्तिमदेखि छायाङ्कनमा जाने तयारी भएको यो सिनेमामा अहिले कलाकारहरू छनौट लगायतको प्री प्रोडक्सनको काम भइरहेको छ। हालसम्म सिनेमाको लागि मुख्य भूमिका विराज भट्टका अलावा उनका छोरा समीर भट्ट, न्यान्सी खड्का र सनिसा भट्टराई, नरेन्द्र खड्का, कनिज चाहिँ कोइराला, कालु राणा, मुरलीधर र तमिल सिनेमाका लागि चर्चित कलापात्रा सिल्भा मास्टर लगायतका कलाकारहरूको अभिनय रहने भएका छन्। विराज भट्टको प्रोडक्सनमा ब्यानरमा निर्माण हुने सिनेमामा सिल्भा मास्टरको द्वन्द्व निर्देशनमा समेत रहनेछन्। सिनेमाको कथा वा तथा पटकथामा सन्तोष र सरकारले लेखेको हुन्। पहिलो चाहिँ सेड्युलमा काठमाडौँ र आसपासमा रहेका, त्यसपछि विराज वीरगञ्ज, हेटौँडा र लगायतका स्थानहरूमा फिल्म खिच्ने भएका छन्।
नवीन सुब्बाको निर्देशनमा तयार भएको फिल्म गाउँ आएको बाटोको बुधबार काठमाडौँको भव्य प्रिमियरको आयोजना गरिएको थियो। नेपाली फिल्म क्षेत्रका थुप्रै फिल्मकर्मीहरू, पत्रकार र विभिन्न क्षेत्रका व्यक्तिहरूको लागि उपस्थितिमा निर्माण पक्षले भव्य प्रिमियरको आयोजना गर्यो। यो फिल्ममा नायक दयाहाङ राईको लागि महत्त्वपूर्ण थियो र किनकि लगातार खस्किरहेको उनको करियर यो फिल्मको लागि चल्नुपर्ने दबाब छ। अर्कोतिर एउटै प्रकृतिको अभिनय गरेको आरोप पनि दयालाई लाग्दै आएको छ। तर यो फिल्म हेरेपछि अधिकांशले दयाको उत्कृष्ट काम भन्दै प्रशंसा गरे। महिला पात्रमा दयाहाङले जीवन बाँचेको उनीहरूको लागि तर्क थियो। नायिका के के अधिकारीले दयाको करियरकै उत्कृष्ट फिल्म भएको बताएको छन्। उनले यो फिल्ममा चाहिँ दयाको पात्र बाँचेको प्रतिक्रिया दिएको छन्। निर्देशक निश्चल बस्नेतले आफूले पनि यो फिल्ममा कुनै पनि प्रतिक्रिया दिनै नसक्ने बताएको छन्। नवीन सुब्बाको फिल्म हेर्न पाउनु नै आफूहरूको लागि ठूलो कुरा भएको उनले बनाइरहेको छ। फिल्म हेरेर निस्काएपछि अधिकांश चाहिँ फिल्मकर्मीहरूले दयाको काम खुलेर प्रशंसा गरे। साथमा चाहिँ बाल कलाकार प्रसन्न राईको पनि अधिकांश तारिफ गरेका थिए। भोलि शुक्रबारदेखि रिलिज हुन लागेको यो फिल्मको बाबु र छोराको कथा भन्छ र एउटा छोराको सपना पूरा गर्नका लागि बाबुले कस्तो जीवन बाँच्छ भन्ने कथा पनि यो फिल्मले।
एउटा साउट आउट एउटा पूजा सार्की।
1 2 3 भन्छ हामी सबैजनाले पूजा सार्की भन्नु है त्यतिको।
ओके। त्यहाँबाट एकछिन यताबाट देऊ।
ल 1 2 3 पूजा सार्की। यहाँ मेरो पेजबाट लाइभ पनि भइरहेछ, तपाईँले सेयर गर्न सक्नुहुन्छ एकछिनमा। ल thank you. ल फोटो खिचौँ।
दाइ एक्ट्रेसहरू एक्ट्रेस। ल सबैले पूजा सार्कीको पेजलाई ट्याग गर्नु होला है। बाबु कस्तो लाग्यो?